नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, राजनीतिक गतिरोध मुलुकमा बढिरहेको छ र सहमतिको प्रयास पनि भइरहेका छन्, यद्यपि प्रयासले सार्थक रूप लिन सकिरहेको छैन। पछिल्लो पटक असन्तुष्ट पक्षको माग सम्बोधन गर्न भनेर सरकारले व्यवस्थापिका संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता गरेपछि अब यसले निकास पाउँछ अथवा असन्तुष्ट पक्ष पनि सन्तुष्ट बन्ने, सहमतिमा आउने वातावरण बन्छ र एक खालको संविधान कार्यान्वयन गर्न सहज बन्छ भन्ने जुन अपेक्षाका साथमा सरकार र सत्तारूढ दलहरू थिए, तर त्यो दर्ता भइसकेपछि प्रमुख विपक्षी एमाले लगायतका दलहरू झन् संसदमा र सडकमा पनि आन्दोलनमा उत्रिए र अहिलेसम्म पनि त्यसले निकास पाउन सकेको छैन, झन् उल्टै गतिरोध बढिरहेको भनेर भनिएको छ। शीर्ष दलहरू दिनौँ जसो छलफलमा जुटिरहेका छन्, तैपनि निकास निस्कन सकेको छैन। यो संविधान कार्यान्वयन गर्ने मूल जिम्मेवारीका साथमा सरकारमा रहेका अहिलेका दलहरू संविधान संशोधनमा बढी अल्झिए, जसले गर्दाखेरि संविधान कार्यान्वयनको पाटो झन् ओझेलमा पर्यो भन्ने आलोचनाहरू पनि आइरहेका छन्। यो बीचमा संविधान संशोधनको यो जो विधेयक दर्ता भएको छ त्यसलाई अब कसरी निकासतर्फ लैजाने अथवा संविधान संशोधन विधेयक फिर्ता लिने कि अथवा परिमार्जनसहित पेश गर्ने कि भन्ने पनि आवाजहरू उठ्न थालेका छन् भने संविधान कार्यान्वयनको मूलभूत जिम्मेवारी त बाँकी नै छ। यो जिम्मेवारीका साथ सरकार अब कसरी अगाडि बढ्छ, निकास कसरी खोज्न सकिन्छ लगायतका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। सरकारका कानुन मन्त्री अजय शङ्कर नायक आज हामीसँग हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद यहाँलाई।
जसरी यो पृष्ठभूमिमा हामीले भन्यौँ नि, यो सरकारले संविधान संशोधन दर्ता गरेपछि संशोधन गर्ने, त्यसपछि कार्यान्वयन सहज हुन्छ भन्ने जुन ढङ्गले सोचेका थिए त्यो त होइन रहेछ, होइन?
अब यहाँले जुन प्रश्न गर्नुभयो, संविधान संशोधनले मतलब संविधान कार्यान्वयनको लागि झन् एउटा सजिलो वातावरण तयार पार्छ कि भन्ने हाम्रो सोचाइ हो र मलाई लाग्छ यसलाई हामीले यही भनाइलाई स्थापित पनि गर्नुपर्ने हुन्छ। र अहिले प्रतिपक्षले जुन भूमिका खेलिरहेको छ त्यो प्रतिपक्षको भूमिका पटक्कै मिलेको छैन।
कसरी मिलेको छैन?
अब हाम्रा राष्ट्र सामु अहिलेको आवश्यकता के हो त्यो सबै हामीले स्वीकार्छौँ। साझा हाम्रो धारणा अहिलेको हाम्रो निर्वाचन हुनु पर्यो, जो सबै राष्ट्रिय मतलब पार्टीहरूले, राजनीतिक दलहरूले सबै स्वीकार गरिएको अवस्था हो। यो साझा धारणा हो जम्मैको। कि स्थानीय तहको म भन्दैछु, स्थानीय यता म भन्दैछु, क्लियर पार्दैछु यहाँलाई, म क्लियर पार्दैछु।
प्रमुख प्रतिपक्षको भूमिका त कसरी मिलेछ भने तपाईँहरूले संशोधन मार्फत विभिन्न प्रदेशहरू टुक्र्याउन खोज्नुभयो, त्यो राष्ट्रघातमा जानुभयो भनेर विरोध गरिरहनु भएको छ उहाँले।
स्थानीय तहको स्थानीयको म भन्दैछु, स्थानीय तहको निर्वाचन गराउनु जम्मैको साझा धारणा हो र यो साझा धारणा भइसकेपछि राष्ट्रिय पार्टीहरूले, राजनीतिक मुख्य राजनीतिक दलहरूले अहिलेको मतलब हामीलाई आवश्यकता, राष्ट्रिय आवश्यकता हाम्रो निर्वाचन बन्न गएको छ, त्यो पनि स्थानीय तहको निर्वाचन। त्यसका लागि हामीले निर्वाचनको वातावरण बनाउने कि नबनाउने र त्यसमा कतै न कतै उहाँहरू गम्भीर बन्नै पर्छ र वातावरण बनाउनका लागि हामी देख्दैछौँ मधेसी मोर्चाको एउटा भनाइ छ र थारूतिर एउटा असन्तुष्टि छ, जनजातिहरूको एउटा असन्तुष्टि, यी जम्मैलाई हामीले मिलाउने कि नमिलाउने र त्यसै हामी निर्वाचनमा जाने कुरा गरेर मात्रै हुँदैन। हामी निर्वाचन उता कुरा गर्यौँ, उता उनीहरू आन्दोलनको कुरा गर्यो भने त्यसले देशलाई निर्वाचन हामी निर्वाचनमा गएको भन्ने सन्देश जाँदैन। र अहिले निर्वाचन जब जम्मैको साझा मिलन बिन्दु भएको छ भने हामीले त्यसअनुसार वातावरण पनि बनाउनु पर्ने हुन्छ र त्यसका लागि हामीले संशोधन उहाँहरूको केही न्यूनतम मागलाई हामीले सम्बोधन गर्न भने यो सरकारले न्यूनतम मागलाई सम्बोधन गरिरहेको छ र यहाँलाई यो न्यूनतम हो।
यो भनेको जो तपाईँले संशोधन प्रस्तावमा लैजानुभयो, एकैछिन तपाईँलाई म संशोधन प्रस्तावको विषय सम्झाउन खोजिरहेको छु।
हजुर हजुर,
जुन संशोधन प्रस्ताव तपाईँले लैजानुभयो, जुन संशोधन प्रस्तावमा सीमाङ्कनको विषयमा तपाईँले जस्ता विषयहरू राख्नु भएको छ त्यो चाहिँ न्यूनतम मात्रै हो, अधिकतम अझ बाँकी नै थियो संशोधन गर्न।
न्यूनतम एकदम एकदम। यहाँलाई अधिकतम भनेको के हो भने हामीले आयोगले दिएको, हिजोले आयोगले दिएको रिपोर्टलाई हामीले हुबहु अहिले लागू गर्न गइरहेका छैनौँ। हामीले चाहे 14 प्रदेश हिजोको चाहिँ राज्य पुनर्संरचना समितिद्वारा 14 प्रदेश जो पारित गरेको थियो बहुमतद्वारा, त्यो पनि गर्न गइरहेका छैनौँ। अहिलेको यो 7 प्रदेशमा हामी 2वटा 3वटा क्लस्टरलाई एकै ठाउँमा राखेका छौँ र ती क्लस्टरहरूमा अहिले यता सुन्नु न,
तर अहिलेको संविधानले त अहिलेको रूपान्तरित व्यवस्थापिका संसदले कुनै पनि सीमाङ्कन हेरफेर गर्न नपाउने भनेर स्पष्ट लेखिदिएको छ नि त।
हजुर, कहाँ स्पष्ट एउटा धाराको एउटा 74 274 धाराको तपाईँ कुरा गर्दै हुनुहुन्छ, सबै बुँदा पढ्नु भएको छ, उपधाराहरू पढ्नु भएको छ, यहाँले प्रष्टसँग पढ्न प्रष्ट व्यवस्था छ।
274 धारा कुरा गरेँ मैले। ल भनिदिनुहोस् त, प्रश्न के हो त्यसो भए?
प्रदेश सभा नभएको अवस्थामा मतलब अहिलेको व्यवस्थापिका संसदले होइन, मतलब भोलिका सङ्घीय संसदले गर्ने सम्पूर्ण काम गर्न सक्नेछ र प्रदेश सभा नभएको अवस्थामा चाहिँ प्रष्ट लेखेको छ तपाईँको यो मतलब यो व्यवस्थापिका संसदले गर्न सक्नेछ र त्यसका लागि प्रदेश सभा गठन भइसकेपछि 3 महिनाभित्र त्यसलाई अनुमोदन मतलब सहमति लिनुपर्नेछ प्रदेशबाट। यो प्रश्न तपाईँ प्रश्न हेर्नु पर्दैन, त्यो एउटा उपधारा प्रश्न पर्नु न, यो छ कि छैन भन्नु न, मलाई जवाब दिनु तपाईँ।
त्यो फेरि आफ्नै व्याख्याको कुरा मात्रै भयो। हेरेको छु मैले, ठ्याक्कै तपाईँले भनेको छैन। त्यही कुरालाई लिएर विपक्षीहरूले पनि नभएको व्यवस्था संवैधानिक नै भएन भनेर विरोध गरिरहेको छ।
होइन, तपाईँको उपधारा 5 मा तपाईँको हरफ पढ्नुहोस्, एकदम प्रष्ट छ, प्रष्ट व्यवस्था गरेको छ, त्यसमा कुनै दुविधा छैन। प्रदेश सभा नभएको बेलामा होइन के गर्ने सीमाङ्कन र अनुसूची 6 को कुनै कुरा चाहिँ संशोधन गर्नु परेमा, यो पढ्नु है फेरि तपाईँहरू उहाँहरूलाई पनि पढाउनु, नेताहरूले यसरी बोल्छ हास्यास्पद हुन्छ के।
यो जसले भनिरहनु भएको छ नपढेरै भनिरहनु भएको छ।
एकदम म भन्छु यहाँ पल्टाउन अहिले पनि केही बुद्धिजीवीले सुन्दै गरे होला, उहाँ संविधान पल्टाएर प्रष्टसँग हेर्न सक्नुहुन्छ। प्रदेश सभा नभएको बेलामा प्रदेश सभा सम्बन्धी र अनुसूची 6 सम्बन्धी कुनै संशोधन ल्याउनु परेमा तपाईँको यो व्यवस्थापिका संसदले गर्न सक्नेछ र त्यसका लागि तपाईँको 3 महिनाभित्र चाहिँ प्रदेश सभा गठन भइसकेपछि 3 महिनाभित्र चाहिँ त्यसलाई स्वीकृति गर्नुपर्ने हुन्छ।
इस्यु बनाएको विरोध गरे भने चाहिँ अहिलेको सरकारले कार्यान्वयन गर्ने चाहिँ मुख्य जिम्मेवारी हो, कार्यान्वयनमा लागेन।
हजुर,
अहिले चाहिँ जो सरकार गठन गर्ने बेलामा मधेसी मोर्चासँग सहमति गरेको थियो त्यही 3 बुँदेमा झुन्ड्यो, उनीहरूकै पछि लाग्यो भन्ने उनीहरूको कुरा हो नि त।
यही हो बुझाइमा राष्ट्रिय पार्टीले, एउटा राष्ट्रिय जिम्मेवार पार्टीले त्यसरी बोल्न मिल्दैन, किनकि हाम्रो आवश्यकता अहिलेको निर्वाचन हो, अहिलेको आवश्यकता निर्वाचन हो।
देखिया छ त्यस्तै।
निर्वाचन नामका लागि निर्वाचन गराउने कि मतलब हामी साँच्चीकै निर्वाचनमा जो राजनीतिक दलहरू चाहे क्षेत्रीय पार्टी हो चाहे राष्ट्रिय पार्टी हो, ऊ निर्वाचनमा भाग लिन चाहन्छ भने उसलाई पेलेर पाखा लगाउने कुरा हुँदैन। के उसको जायज मागहरू छ भने सम्बोधन गर्नतिर गए के हुन्छ? यो संविधानलाई संशोधन, यो गतिशील दस्तावेज हो, यसलाई हामीले परिमार्जन समयानुकूल गर्नै पर्ने हुन्छ। र अहिले तत्कालिक रूपमा उहाँहरूको न्यूनतम मतलब उहाँहरूको दुई प्रदेशको माग छ, तर हामी त्यो गर्न गइरहेका छैनौँ। एउटा मनोविज्ञान दुई प्रदेशको हामी दिइरहेछौँ र त्यसलाई मतलब हिजो चाहिँ प्रतिपक्षले पनि मतलब आफै चाहिँ सिग्नेचर गरेको विषय हो होइन,
त्यो संविधान निर्माणभन्दा पहिलाको चरणको कुराहरू भए त्यतिखेर छलफलहरू के के भयो के के भयो धेरै भयो।
त्यो भयो। तर यो 7 प्रदेश तपाईँको यही होइन जहिले पनि यही रहन्छ भने त होइन, यसमा पुनर्विचार गर्न सकिन्छ। यो त दुई तीनवटा क्लस्टरलाई एक ठाउँमा राखेर मिलाइएको हो होइन, कुनै क्लस्टरलाई हामीले सोच्नु पर्यो भने त्यो एउटा क्लस्टर त छुट्याउन सकिन्छ। त्यो चाहिँ यो त 7 प्रदेश जहिले पनि यही 7 प्रदेश रहन्छ, यसमा पुनर्विचारै हुन सक्दैन भन्ने त यहाँ लेखेको छैन कतै।
तर त्यो बिचमा तपाईँले जसरी पनि सरकारले संशोधन प्रस्ताव लगेको कुराले जति नै तपाईँले बचाउ गर्न खोजे पनि एक महिनाभन्दा लामो समय संशोधन विधेयक दर्ता भएको भइसक्यो। त्यसपछि लगातार संसद अवरुद्ध छ, कतिपटक अवरुद्ध छ, सबैलाई थाहा छ, जगजाहेर छ।
हजुर,
सडकमा आन्दोलन चलिरहेछ, अहिले केही महत्त्व भए जस्तो देखिए पनि अरू स्वरूपहरू बदलिया हुन् बन्दको भनेर उनीहरूले भनिरहेछन्। प्रस्तावित 5 नम्बर प्रदेशको कुरा पनि त्यहाँ पनि व्यापकै विरोध आन्दोलन छ।
त्यही हो।
त्यो हुँदाखेरि अब जसरी पनि सरकार यो संशोधनबाट पछि नफर्किँदा सुखै छैन नि, होइन?
ए तपाईँ के भन्न खोज्नुभएको, यो संशोधन त फिर्ता लिने कुरै भएन।
के गर्नुहुन्छ त?
सरकारले के भनेछ प्रश्न, तपाईँहरू यस्तै बहसद्वारा जनतामा यो विषयहरू स्थापित गराउनु भयो भने सबको दिमाग खुल्छ।
परिमार्जन गर्नुहुन्छ यसलाई?
तपाईँ हिजोको जस्तो परिस्थिति फेरि यता सुन्नु न, हिजोको जस्तो परिस्थिति अहिले छैन।
होइन त, सही विचार स्थापित गराइदिनलाई तपाईँलाई सोधिरहेको थिएँ।
तपाईँको मधेसी मोर्चा पनि अब यो संशोधन केही पनि होइन हिजो बोलेकै हो, बोलेको थिए नि त, यो संशोधन केही पनि होइन भनेर बोलेकै हो।
कहाँ बोलेका छन् र? औपचारिक धारणा त त्यसरी आएको छैन।
र यता चाहिँ प्रतिपक्ष पनि होइन यो चाहिँ संशोधन राष्ट्रघाती हो यसरी बोलेको हो नि, र आन्दोलनमा उत्रिएकै हो र मतलब सडक मतलब बन्द हडताल सबै गरेको हो।
हो हो,
एकदम उच्छृङ्खल ढङ्गले अतिवादी ढङ्गले दुईटा अति हामीले भन्ने गरेको थियौँ त्यतिखेर, दुईटा अति हामीले देखेकै हो। एउटा संशोधनै नसुन्न चाहने, अर्को चाहिँ यो संशोधन केही होइन भन्नेतिर आएको हो।
देखिया हो।
दुईटा कुन देखा हो कि होइन? तर अहिले त्यो परिस्थिति छैन। किन? यहाँहरूकै यस्तै बहसले अलि सजिलो पारेको हो, किनकि विषयवस्तुलाई राख्न पाउँछ नि त। र मैले यहाँ प्रष्टसँग राखेँ, अहिले भन्छ संवैधानिक छैन, म संविधानको व्याख्या गरेँ र तपाईँ धारा पल्टाउनु, तपाईँ भन्नुभयो कि यो छँदै छैन, तपाईँ पल्टाएर हेर्नुहोस् होइन, उहाँहरूको कुरा राख्न भएन नि त।
मैले उहाँहरूको कुरा तपाईँलाई राखिदिएको।
यहाँ मैले छ भनेर तपाईँ भन्नुभयो हो यो छ भनेर भन्नु पर्यो होइन। यो छ भने जनतालाई किन डाँट्ने, संवैधानिक छैन, संवैधानिक छ। तपाईँ 274 धारा यसरी 274 धारा हेर्नुहोस् र पल्टाउनुहोस्, यो छैन भने अनि यो हुँदाहुँदै पनि संवैधानिक छैन। उसको नेताहरू, होनहार नेताहरू, शीर्षस्थ नेताहरू यसरी बोल्छ, हामीलाई आश्चर्य लाग्छ, यो त प्रष्टसँग राखेको छ व्यवस्था, अनि किन यसरी बोले हो भनेको विषय यो मतलब संशोधन फिर्ता लिएर अहिलेको समस्याको समाधान होइन। यसलाई भोलि यसमा के छलफल गर्न सकिन्छ भनेर सरकारको तर्फबाट हामी भनेकै हो। सरकारको तर्फबाट हामी त्यो छैनौँ कि होइन, जे छ हाम्रो यही हुन्छ र यसमा छलफलै गर्न सकिँदैन भन्ने हामीले भने होइनौँ।
हाम्रा आवश्यकता अहिलेको स्थानीय तहको निर्वाचन हो।
अब के गर्ने त?
के भने हामीले निर्वाचन गराउनु छ भने संशोधन विधेयकमा हामीले छलफल गरेर जाउँ र यसलाई पारित गर्नतिर अगाडि बढौँ, यही हो अहिलेको समाधान।
होइन, संशोधन विधेयकको कुरा गरेँ मैले, अब के गर्ने विधेयकलाई? त्यो त विपक्षले मान्दैनन्,
र त्यो किन विपक्षी मान्दैन? विपक्षीलाई पनि अहिले राष्ट्रले निकास दिनुपर्ने हुन्छ र उहाँहरूले हेरिराख्नु भएको छ। उहाँहरूले के हेरिराख्नु भएको छ भने अहिले निर्वाचन आवश्यकता हो र यो संविधानमा दिएको प्रावधान अनुसार पनि र हाम्रो जनताको माग अनुसार पनि राष्ट्रिय आवश्यकता पनि हाम्रो बन्न गएको छ। जसरी हामी संविधान जारी गर्यौँ सबै मिलेर, त्यसरी नै अहिले सबै मिलेर हामीलाई निर्वाचनको आवश्यकता छ। त्यो भनेको स्थानीय तहको निर्वाचन पहिलो प्राथमिकता हो र त्यसका लागि हामीले एउटा विकल्प हामीले खोज्नै पर्छ, सहमतिमा जम्मैले ल्याउनै पर्छ। हामी निर्वाचन मात्रै घोषणा गरिदिएर सहमतिमा सबैलाई पेलेर साइड गरिदिएर निर्वाचन हुँदैन।
त्यो वातावरण पनि छैन।
हामी निर्वाचन सबै स्वीकार्छौँ भने निर्वाचनको वातावरण बनाउनतिर हामी लाग्ने किन लाग्ने? त्यो त सबै पार्टीले, प्रतिपक्षले पनि राष्ट्रिय भूमिका खेल्नुपर्छ त्यहाँ। त्यो सत्ताको मात्रै काम होइन, सत्ता पक्षको मात्रै काम होइन, त्यो प्रतिपक्षको पनि काम हो र त्यसका लागि वातावरण उहाँहरूले पनि बनाउनै पर्ने हुन्छ। त्यहाँबाट पन्छिनै मिल्दैन र पन्छियो भने त्यो राष्ट्रिय पार्टीको भूमिका हुँदैन र जनताले त्यसलाई राम्रो मान्दैन।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी कानुन मन्त्री अजय शङ्कर नायकसँग कुरा गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानी फेरि अगाडि बढाउँ। अब यो कार्यान्वयनतर्फ लागौँ होइन। संविधानको कार्यान्वयनका विषयमा थुप्रै कुराहरू गर्न बाँकी छन्। अहिलेको सरकारको मुख्य जिम्मेवारी त अझ संविधान कार्यान्वयन नै भनेको छ।
हजुर
तपाईँ जुन मन्त्रालयमा हुनुहुन्छ अझ बढी जिम्मेवारी कार्यान्वयनका हिसाबले तपाईँको मन्त्रालयगत कुराहरू अझ बढी पर्छन् होला।
हजुर हजुर।
यो कार्यान्वयनको कुरामा चाहिँ कति अगाडि बढेको छ, हामी के के गरेका छौँ अहिलेसम्म?
यहाँले हेरिसक्नु बाध्यात्मक प्रावधान एउटा थियो जो कि उच्च अदालतको स्थापना गर्नै पर्ने थियो, हामी गऱ्यौँ।
त्यो गरिसकेका छौँ।
भाषा आयोगको गठन भइसकेको छ, त्यस सम्बन्धी विधेयकहरू पनि ल्याउने क्रममा हामी छौँ, क्याबिनेटमा प्रस्तुत भइसकेको छ, त्यो समितिबाट
निर्वाचन सम्बन्धी विधेयकको कुरा पनि पारित भइसकेको छ।
पारित भएर त्यो सदनमा जान्छ। बाध्यात्मक अवस्थाको हामी काम गरिसकेका छौँ। अहिले चाहिँ निर्वाचन सम्बन्धी विधेयकहरू अहिले पुरै बहसको विषय, जसरी उच्च अदालतको विषय बहसको विषय बनाएको थियो त्यस्तै अहिले निर्वाचनको विषय बहसको विषय बनेको हो र निर्वाचनप्रति यो सरकार प्रतिबद्ध छ भन्ने कुरा मतलब हामी प्रष्टसँग एउटा उदाहरण व्यवहारमै देखाउन सक्छौँ कि हामी चैतमा मतलब तोक्यो कि चैतमा हामी गर्छौँ चुनाव र त्यस सम्बन्धी चैतमा आउने चैतमा चाहिँ हामी चुनाव गर्छौँ भनेर सरकारले घोषणा गरे र त्यसअनुसार आफ्ना व्यवहारहरू पनि देखाउन लागे सरकारले र त्यो प्रष्ट देख्न सक्नुहुन्छ कि हामीले 3वटा विधेयक सदनमा 2 महिना पहिले नै मतलब टेबल गरेर छलफल गरेर समितिमा पठाइसकेको अवस्था हो र अहिले त्यो अन्तिम चरणमा राज्य व्यवस्था समितिमा छलफलमा छ।
यही चैतमा
त्यसपछि 2वटा विधेयक अहिलेको कार्यसूचीमा 10 दिन 15 दिन अगाडि छ, तपाईँको हेर्न सक्नुहुन्छ। निर्वाचन यी 5वटा विधेयक तपाईँको पारित भएपछि यो पारित गर्न धेरै समय लाग्दैन। हामीले सदनको अवरोध खोल्यो र एउटा विकल्प रोजेर अगाडि बढ्यो भने मलाई लाग्छ तुरन्तका तुरन्त हामी यी ऐनहरू पारित गर्न सक्छौँ। 5वटा ऐन हामी पारित गऱ्यौँ भने र नियमावलीहरू बनाएर गयो भने मलाई लाग्छ चुनावको लागि अप्ठ्यारो पर्दैन।
यो चुनावको जुन कुरा गर्नुभएको छ नि तपाईँले, त्यो स्थानीय तहको कि स्थानीय निकायको?
स्थानीय तहको निर्वाचन गरौँ, यो स्थानीय तहको हामीले बहस गरे हो, स्थानीय तहको बहस गरे।
यो स्थानीय तहको बहस गरे आउँ, स्थानीय निकायको होइन।
अहिले स्थानीय निकायको आवश्यकता छैन, किनकि सङ्क्रमणकालीन कालका लागि भने हो कि त्यो संविधानमा छ त्यो व्यवस्था, त्यो सङ्क्रमणकालीन कालका लागि हो र त्यो सङ्क्रमणकालीन काल त अब हाम्रो धेरै छोटो समय भएकोले अब त्यतातिर हामी सोच्यौँ भने त्यसले राम्रो पार्दैन।
संवैधानिक व्यवस्था संविधानले पनि तोकिसकेको छ।
त्यो भएर हामीले अहिले स्थानीय तहकै निर्वाचनमा बल गर्नुपर्छ र स्थानीय तहको निर्वाचनमा बल गऱ्यो भने त्यसले जनतालाई एउटा अनुभूत गराउँछ कि जनजीविकाको समस्या, विकासको समस्या जो टटकारो बनेर आएको छ र पुँजीगत खर्चको अवस्था जो कमजोर, जुन सरकार आए पनि जो कमजोर छ त्यसलाई वृद्धि गर्ने पनि काम र आय स्रोत हाम्रो देशको आर्थिक वृद्धि गर्ने काम पनि त्यसले एउटा ढोका खोल्छ। त्यो भएर हामीले स्थानीय तहको निर्वाचनमा जोड दिएका हौँ।
तर निर्वाचन आयोगले भनिरहेको छ जुनसुकै निर्वाचन भए पनि हामीलाई कम्तीमा 4 महिनाको समय चाहिन्छ। त्यो हिसाबले सरकारले प्रिपरेसन गरेर हामीलाई त्यसरी विधेयकहरू पनि पारित भएको छैन, त्यो खालको तयारी पनि सरकारले देखाएको छैन।
हजुर हजुर हजुर,
भनेपछि 4 महिना त तपाईँले भने जस्तो चैतमा त 4 महिनाको समय त निर्वाचन आयोगले पाउँदैन, सम्भव छ चैतमै?
ठिक छ। हामीले भनेको छौँ उहाँ 4 महिना नापेर पनि भन्न सकिन्छ। यदि हामी निर्वाचन गराउनै मुडमा छौँ भने चैतको सेरोफेरो हामी गर्न सक्छौँ, हुन्छ।
चैतको सट्टा वैशाख पनि हुनसक्छ, हुन चाहिँ हुन्छ।
हाम्रो मुड हो यो, हाम्रो मुड हो। 4 महिना हामी नापेर उहाँहरूलाई 4 महिना चाहिएको हो भने होइन उहाँहरूलाई फास्ट ट्र्याकमा अलिक काम बढाउनुहोस् भनेर हामी आग्रह गर्छौँ। यदि चाहिएको हो भने हामी त मतलब चैतको सेरोफेरोमा केही अगाडि समय बढाउनु परे पनि त्यो वैशाखमा पनि गर्न सक्ने अवस्था हो भने त्यसको के आपत्ति हुन्छ? कसैको के आपत्ति रहँदैन होइन। चुनाव वैशाखमा भयो भने 10-15 दिन होइन यताउति भयो भने त्यसले कसैले त्यो अन्यथा लिँदैन। र मलाई लाग्छ अहिले यो पुसभित्रै हामी सबै काम गर्न सक्छौँ, ऐनहरू ल्याउन सक्छौँ, त्यो अवस्थामा हामी छौँ, सरकार यो अवस्थामा छ। र
फेरि कुरा गर्दै जाँदाखेरि त संसदमा विधेयकहरू त्यहाँ थन्किएर बसेका छन्, त्यो त पास हुनु पर्यो, त्यसको लागि संसद खोल्नु पर्यो।
अब त्यो प्रति
त्यसको लागि चाहिँ यस्तो बाहिर आइरहेको कुरामा तपाईँलाई भन्न खोजेको थिएँ, जस्तो अहिले चुनाव घोषणा गर्ने, चुनाव घोषणा गर्दाखेरि मुख्य दलहरू सबैले चुनाव गर्ने नै तपाईँले भने जस्तो मुडमा छन्, चुनाव गर्ने भन्ने विषयमा सहमति खोज्ने, अनि संशोधन प्रस्ताव पनि त्यहीँ रहिरहन्छ।
हजुर हजुर हजुर
मधेसी मोर्चाले पनि ठिक छ नि त, चुनाव घोषणा गर्ने हो भने चुनाव बजाउँ भनेर उनीहरूलाई पनि आफ्नो आन्दोलनहरू आगामी दिनमा पनि राख्नको लागि बाटो पनि खुल्ला हुन्छ, त्यसरी जाने तयार भइरह हो।
त्यस्तो यो जुन कोणबाट यहाँले प्रश्न गर्नुभयो त्यस्तो छैन। टेबल गरेर हाम्रो चुनावको आवश्यकता भइसक्यो, जो जम्मैलाई फिलिङ छ त्यो सबै चिज टेबल गराउने र यता चुनावको मिति घोषणा गर्ने यो छ।
कस्तो हो?
किनकि 4 महिना समय त चाहियो नि उहाँहरूलाई पनि, त्यो 4 महिना र ऐनहरू पनि अब 15 दिनभित्र यो पुसभित्रै सबै ल्याइदिनु पर्यो।
चाहियो, प्राविधिक हिसाबले पनि चाहियो।
त्यसका लागि तपाईँको हामीले अब समितिमा भएको र सदनमा भएको त्यो टेबल गराएर पठाउनै पर्ने हुन्छ, त्यसलाई रोकेर त हुँदैन। त्यो आधारमा सरकारले एउटा माइन्ड मेकअप गरेको हो र यसलाई सबैले मतलब सबै पक्षले यसलाई स्वीकार गरिदिनुपर्छ, किनकि त्यो आवश्यकता हो। अहिले हामी विधेयकलाई अर्काइदिएर त्यहाँ काम छैन। तपाईँको सदन अझै 15 दिन उ गर्यो भने निर्वाचन सम्बन्धी विधेयक हुन्छ, त्यसपछि 4 महिना उहाँहरूलाई दिन अप्ठ्यारो हुन्छ र त्यसका लागि सरकार त्यो ढङ्गले एउटा छलफल गरेर हामी जम्मै प्याकेजमा अगाडि बढाउँ र निर्वाचन सम्बन्धी पनि विधेयकहरू ऐनको रूपमा आइहाल्छ र त्यसपछि संशोधनमा पनि हाम्रो छलफल गरेर अगाडि बढिहाल्छ भन्ने हाम्रो बुझाइ हो र सरकारको यही धारणा छ। र यहाँले फरक कोणले फरक चिज यही हो, तर फरक कोणले अलिक बहस गर्नु भएन।
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। छोटकरीमा तपाईँको केही प्रश्नहरूको जवाब खोजेँ मैले। जस्तै अब यो संशोधन विधेयक दर्ता भएपछि उत्पन्न परिस्थिति, संसदको अवरोध, खास गरेर मैले भन्नु खोजेँ यो अवरोध हटाउनलाई चाहिँ अब निकास के हो?
निकास एउटै हामी सबै भन्दैछौँ नि त, होइन।
निर्वाचनको मिति घोषणा मात्रै त होइन नि,
निर्वाचन निकासको मैले भने नि निकासको बाटो के, निकासको बाटो हाम्रो एउटा राष्ट्रिय आवश्यकता के बन्न गएको छ, राष्ट्रिय आवश्यकता हाम्रो निर्वाचन बन्न गएको छ, त्यो स्थानीय तहको निर्वाचन। यो जम्मै हामी भन्दैछौँ भने त्यसका निर्वाचनको लागि वातावरण बनाउने किन बनाउने,
त्यो बनाउनलाई संसद खोलिदिनु पर्यो भन्ने तपाईँहरूको आग्रह हो।
संशोधन
तर उनीहरूले त्यसको लागि यत्तिकै हामी खोल्दैनौँ कि त फिर्ता हुनु पर्यो कि परिमार्जन हुनु पर्यो भन्यो भने सरकार तयार छ छैन।
त कहाँ सरकार यहाँ रिजिड छ, संशोधन हाल्न सकिन्छ भनेकै हो, त्यहाँ त्यसप्रति पनि संशोधन हाल्न सकिन्छ, यो भएन यसरी होस् होइन, यो बुदामा यसरी होस् भन्नका लागि छलफल गर्न त सरकार उदारै छ, तपाईँको त्यहाँ छलफल गर्न खुल्लै छ सरकार। यसमा हजुर
छलफल गरेर खुल्ला छ भन्नुको अर्थ आवश्यक पर्यो भने परिमार्जन पनि गर्न सकिन्छ भन्ने आशय पनि हो।
हामीले भनेका छौँ नि केही विषयवस्तुहरूलाई हामीले परिमार्जन गर्नुपर्छ भने हामी त तयारै छौँ त्यसका लागि। हामी कहाँ भन्छौँ त्यहाँ रिजिड छौँ, जे छ त्यही हुनुपर्छ भन्नेतिर छैन नि त। सरकार यसमा परिमार्जन सहितको पारित गर्न तयार छ,
परिमार्जन गर्न सरकार तयार छ।
तयार छ।
अब कार्यान्वयनको विषयतिर हेर्दाखेरि जो स्थानीय तहको निर्वाचन त तपाईँले भन्नुभयो अब 3-4 महिनामा यो विधेयकहरू पारित भएपछि त्यो गर्ने वातावरण पनि बन्छ। हिजो मात्रै पनि मुख्य दलहरूले अब 10-8 दिनभित्रमा मिति घोषणा गर्ने भनेर एक खालको सहमति पनि गरिसकेका छन्, मिति पनि घोषणा होला।
मैले भने आफ्नो हजुर
अरू केन्द्रदेखि अरू तहका चुनावहरू पनि छन्, त्यो पनि सम्भव छ। हामीले जुन 74 माघको कुरा गर्ने गर्छौँ त्योभित्र सम्भव छ।
एकदम एकदम सम्भव छ। म हिजै पनि यो कुरा गरेँ, एकदम सम्भव। हाम्रो इच्छा शक्तिमा भर पर्छ। हामी जति दलहरूमा अहिले इच्छा शक्ति देखिया छ नि निर्वाचन गराउने, स्थानीय तहको निर्वाचन गराउने, हामीलाई स्थानीय तहको निर्वाचन भइसकेपछि अब यही त वातावरण यस्तै यस्तै बहसले नै वातावरण बनाउँछ।
पछिल्लो 2-4 दिनमा देखिया छ।
तपाईँको छलफल गरेर वातावरण बनाउने हो, जनतालाई बुझ्न दिनु पर्यो के छ तर्क वितर्क तथ्य के छ, तर्क तथ्यमा होइन, तर्क होइन, तर्क मतलब तथ्यमा आधारित छ कि छैन।
नेताहरूले पनि हेर्नु पर्यो कसरी आफू अनुकूल बन्छ।
हामी भन्दैछौँ चुनाव चाहिएको छ, तर चुनावको लागि वातावरण नबनाउने भएपछि यो के गर्दैछ भने त जनता त हेर्छ नि त। चुनावको लागि त चुनाव मात्रै हुँदैन, चुनावको लागि त वातावरण पनि बनाउनु पर्यो। त्यसका लागि न्यूनतम केही मागहरू सम्बन्धित पक्षहरूको त समेट्नै पर्ने हुन्छ न्यूनतम है। फेरि भने जस्तै सबैको त छैन यहाँ, न्यूनतम केही न केही गरेर जाउँ अनि चुनावमा देशलाई लैजाऊ भन्ने हो। र त्यसका लागि मतलब सरकार यो ढङ्गले आफ्नो बहसहरू राखिरहेको अवस्थामा मलाई लाग्छ अन्यथा हामीले चुनावै खोज्या हो भने चुनावको लागि हामीले दुईवटा प्रदेश र केन्द्रका पनि हामी यो स्थानीय तहको चुनाव भइसकेपछि हामी प्रदेश र सङ्घीय संसदको चुनाव हामी आवश्यक पऱ्यो भने एकैचोटि पनि घोषणा गरिदिन सक्छ होइन।
ए त्यो तयारीमा छ सरकार।
त्यो तयारी हामीले गर्नुपर्छ। तयारी अहिले नै तयारी गर्ने कुरा त्यो होइन, हामी स्थानीय तहको निर्वाचन भइसकेपछि त्यो तयारी गर्ने कुरा हुन्छ।
त्यतिखेरसम्म त अर्को सरकार आउने होला नि तपाईँहरूको पहिलाको सहमति।
यो सरकारमा जो कोही आए पनि काम के गर्ने भने कोही त मतलब संविधानमा भएको प्रावधान अनुसार त सबै हिँड्नु पर्यो नि त।
हो,
हामी संविधानमा भएको अनुसार हामी जम्मै हिँड्नु पर्यो, त्यो काम हामी जम्मैले गर्नुपर्छ।
हिजो पनि मलाई यस्तै कुराहरू गर्यो, मैले जोसुकै नेतृत्वमा आओस्, हामी 2 महिना 1 महिना, हामी 2 महिना रहन्छौँ कि 1 महिना रहन्छौँ, 4 महिना, यतातिर बहस नगरौँ।
आए पनि संविधानलाई टेकेर संविधान कार्यान्वयनको दिशामा सही ढङ्गले अगाडि बढ्नु पर्यो।
हामी जो आए पनि हाम्रो काम के के छ त्यो गर्ने र त्यो राष्ट्रलाई एउटा फाइदा पुर्याउँछ, राष्ट्रलाई हित गर्छ, जनतालाई एउटा मनोबल उठाउँछ, निराश पार्दैन, उत्साहित पार्छ। सरकार अब कसरी खसाउने, अब चाहिँ 2-4 महिना जाँदैछ किन काम गर्ने, यो मानसिकता राख्नु भने त्यो राष्ट्रवादी होइन, त्यो राष्ट्रवादी पार्टी पनि हुँदैन, त्यो राष्ट्रवादी जति पनि निकायमा हामी काम गर्छौँ त्यो राष्ट्रवादी चिन्तनको हुँदैन।
हस्, कार्यक्रमको समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय अनि यो विचारका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आजको छ प्रश्नमा हामीले जारी राजनीतिक गतिरोधको निकास अनि संविधान कार्यान्वयनका चुनौती, अब यसको जति पनि समस्याहरू संशोधनसँग जोडिएर अहिले रहेका छन् त्यसको निकास पनि कसरी खोज्न सकिन्छ लगायतका विषयमा कानुन मन्त्री अजय शङ्कर नायकसँग कुरा गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।